यो त टार्गेटै, यो टार्गेटै हो दाइ यार, यो त टार्गेटै, यो घर प्रोटेक्ट गरेर बस।
अघि त्यो दाईलाई गोली लगाइसक्यो। हामी बिल्डिङलाई प्रोटेक्ट गरेर बसिरहेको थियौँ। यही दाई हुनुहुन्छ, हो कि होइन दाई?
हामी यो घर प्रोटेक्ट
हामी यो बिल्डिङ प्रोटेक्ट गरे हो कि होइन? हामीले यो बिल्डिङ प्रोटेक्ट गरे हो कि होइन? हो। हामीले बसेर यो बिल्डिङ प्रोटेक्ट गरिराखौँ, हामीलाई नै गोली लागिरहेछ।
यहीँ बसे दुईजनाले गोली खाइसक्यो यहाँ,
बुझ्नु नि, यहाँ दुईजनाले गोली खाइसक्यो यही बिल्डिङ प्रोटेक्ट गरेर।
यही बिल्डिङमा बस्दा बस्दै।
सुरुदेखि यो बिल्डिङ फुटाल्न खोजिराख्नु उनीहरूले थर्ड पार्टी हानेर।
अनि हामीलाई यहाँ प्रभोक गर्न खोज।
असुल ग्यास पुरै प्रहार भइरहेछ। यहाँ चाहिँ जेन जेड भन्दाखेरि पनि पार्टीको कार्यकर्ता फाल्टो मान्छे घुसपेटहरू चाहिँ अति धेरै देखिराखेको छ। स्टुडेन्टहरू जो स्टुडेन्ट युनिफर्ममा आउनुहुन्छ, जेनजी हुनुहुन्छ, उहाँहरू भन्दाखेरि पनि उग्र रूपमा चाहिँ फाल्टो मान्छेहरू चाहिँ पुरै उग्र भएको, तोडफोड गरेको, ढुङ्गाहरू पनि हानिराखेको देखिन्छ। अब उताको गेटमा आक्रमण गर्न थालिसके नि यहाँबाट। असुल ग्यास त ननस्टप हानिरहेछ।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन। कानुनको लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी। गाउँ गाउँबाट उठ युवा कलम थामी, सोह्रै आना सही कुरा सुन सोची साराले, उमरीमा भौतारी भविष्य।
तिनीहरू बाटो भएर यो घरको माथि माथि चढेको छ क्या, अनि त्यही भएर यिनीहरूले चाहिँ सबैले माथि औँला उठाइरहेछ क्या, घरको माथि माथि छ क्या। त्यत्तिकै यिनीहरूले किन उठाउँछ ल, म त मरिसकेँ लु, हामीलाई चाहिँ हान्नु भने। ऊ हेर्नु त, पल्लो घरकोमा फोकस गरिरहेछ नि माथि उधौमा कोही त छ त्यहाँ माथि छतमा को चढेको छ कि, अनि त्यही भएर सबैले उभै मात्र गरिरहेछ। लु म त कामे कस्तो डेन्जर भयो। उधौको माथि माथि चढ्नु पनि भइसकेछन् क्या यो संसद भवनको यहाँ माथि माथि गएर आमामामा कहाँतिर ढुङ्गा मुढा गरिरहेछन्। ऊ बोतलहरू फालेको, भर्खर रबरको गोली चलाइसक्यो एक लट। त्यहाँ माथि पुलिस छ कि किन हो, सबैले हात उठाइ उठाइ तल झर भन्दैछ क्या। को त छ त्यहाँ माथि पल्लो घरको माथि? आमामामामामा, कसलाई औँला उठाएको यसरी त्यो घरको माथि? यहाँ पर माथिसम्म पुगिसकेको छ मान्छेहरू। मैले लाइफमा कहिले यस्तो आन्दोलन देखेको थिएन। ऊ सबैजना आइज भन्दैछ, उँधो झर भन्दैछ, कसलाई झर भन्दैछ त्यो चाहिँ थाहा भएन।